उपाधिको अर्को दावेदार भएको टिम रहेको छ काठमाडौँ गोर्खास। काठमाडौँ गोर्खासको कुरा गर्ने हो भने अघिल्लो सिजनमा सम्झिन लायक रहेन काठमाडौँ गोर्खासको यात्रा। तर यो सिजन भने काठमाडौँ गोर्खासले मोन्टी देसाईलाई लिएर आइसकेको छ। अनि त्यसै गरी बसन्त साई भैरवाको नम्बर 1 कोच र नेपालको डोमेस्टिक सर्कट चाहिँ राम्रोसँग बुझेको कोच चाहिँ बसन्त साईलाई टिमले भित्राइसकेको छ। भनिसकेपछि काठमाडौँ गोर्खासको प्लान हेर्दाखेरि फरेन प्लेयरहरू 6वटा कोटा फर्स्टमै पुरा गरिसकेको थियो, जसमध्ये इम्रोस नामिबियाको अनि म्याक्सो डाउट एसोसिएट क्रिकेटको राक्षस भनौँ न हाम्रो शब्दमा भन्दा एसोसिएट क्रिकेटको सबैभन्दा खतरनाक ब्याट्सम्यान म्याक्सो डाउट, अनि त्यस्तै इङ्ल्यान्डको सिप्सन जो 100 लिगहरू पनि खेलिसकेका छन् र बोलिङ पनि अप्सन हुन्छ। अनि त्यसै गरी नाम त्यस्तो खतराहरू छैन, तर जो इम्प्याक्ट चाहिँ पार्न सक्छ सन्नी पटेल, जसले नेपालको दुई तिनवटा पोखरा पल्टनबाट एकचोटि अनि काठमाडौँ किङ्सबाट एकचोटि अनि डिपिएलमा पनि गरेर राम्रो प्रदर्शन गरेका छन् र पिपिएलमा चाहिँ पहिलो सिजनको पिपिएलमा चाहिँ प्लेयर अफ the series पनि भएका थिए सन्नी पटेल, जसले लेग स्पिन पनि 120को स्पिडमा हान्छन् होइन। नेक्स्ट लेभलकै ब्याटिङको त ब्याट स्विङ त 150 मिटरको छक्का हान्नेवाला ब्याट्सम्यान होइन सन्नी पटेल, त्यो चाहिँ खतरा हुन्छ। अब अहिले भर्खरै कौशवाला भन्नेलाई पनि कर्णालीले अघिल्लो सिजनको लास्टको 2 गेमलाई मगाएको थियो, अहिले फर्स्टमै कर्णालीमा गयो। अनि सन्नी पटेल, अनि त्यस्तै गरी फर्जन कोटाहरू भयो। अनि त्यस्तै गरी लोकल अनि नेसनल टिमबाट खेल्ने खेलाडीहरूको कुरा गर्दाखेरि जसमा करण, आदिल आलम, जोन्टी, शाह आलम जस्तो नेसनल टिमबाट खेल्ने केटाहरू छ। अनि लोकल ट्यालेन्टको कुरा गर्ने हो भने दिपेश कण्डेल, उत्तम थापा मगर, तुलबहादुर, एकदम खतरनाक छ क्या टिम। अब यसको सर प्लेइङ जस्तो बनाइदिउँ है त। अगाडि म्याक्सो डाउट र एम्ब्रोस आउँछन्, अनि सिप्सन, अनि अगाडि जोन्टी, अनि जोन्टी होइन, सन्नी पटेल भयो, खत्रै छ क्या टिम त। अनि रसिद खान यस्तो, अब यस्तो हुन्छ ब्याटिङ अर्डर भन्दा पनि यो टिमको बोलिङ लाइन हेर्दाखेरि करण केसी, रसिद खान जस्तो बोलिङ लाइन छ। स्पिन हेर्ने हो भने दिपेश कण्डेल अन्डर 19को हिरा होइन, दिपेश कण्डेल अनि शाह आलम, टियुमा शाह आलम जतिको बोलर पाउनु भनेको त्यो टिमले चाहिँ स्पिनमा चाहिँ डोमिनेटै देखाउनु नै हो। अनि त्यस गरी ब्याटिङतिर हेर्ने हो भने मिडल अर्डरमा हेर्ने हो भने तुलबहादुर, अनिखेरि Uttam Thapa Magar wicket keeper batsman, अनि रसिद खानको अहिले हङकङ सुपर सिक्समा अब छक्काको पावर हिटिङ रसिद खानको हामीले अनुभवी छौँ। करण केसीले लोवर अर्डरमा आएर ब्याटिङ गर्न सक्छन्, सन्नी पटेलले लेग स्पिनको अप्सन र ब्याटिङ गर्न सक्छन्। अनि अगाडि ब्याटिङ भनेको म्याक्सो डाउट अनि इम्रोज अनि विदेशी फरेन प्लेयरहरू अनि जोन्टी। यसो हेर्दाखेरि काठमाडौँ किङ्स चाहिँ यो पालि चाहिँ ट्रफी को हकदार अथवा टप फोरमा चाहिँ इजी जान्छ र ट्रफी पनि काठमाडौँ किङ्सले चाहिँ एउटा दावेदार चाहिँ काठमाडौँ किङ्सले यो सिजनमा लिन सकिन्छ। एकदमै खतरनाक छ काठमाडौँ गोर्खासको टिम चाहिँ। कोचको मेन्टालिटी पनि खत्रै छ, डोमेस्टिकको केटाहरूलाई पनि कोचले राम्रोसँग हेरिरहेको छ र खत्रै फरेन पनि साइनहरू इम्प्याक्टफुल साइन छ, ठुलो नाम नभए पनि इम्प्याक्टफुल साइन छ। काठमाडौँको म्याच हेर्न चाहिँ खत्रै मजा आउनेवाला छ।